न्यायका लागि आएका नागरिकहरू अहिले जेलमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। त्यस्तै फेरि अरू निर्दोष आमाहरूलाई हामी त्यहाँभित्र पठाउन चाहँदैनौँ। त्यसकारण यो अभियान शान्तिको अभियान हो, न्यायको अभियान हो। यस अभियानभित्र कसैले आएर र्याली भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, त्यो चाहिँ हुँदैन। सबै बन्नुहोस्। आज तपाईँ हामी र्याली गरौँला, भोलि फेरि मुठभेड होला, तर हामी चाहिँ अझै कन्टिन्यू 5-6 दिनसम्म चल्नुपर्नेछ। आइतबारसम्म यसरी नै हामी उपस्थित हुनुपर्नेछ। त्यसकारण हामी संयमित असल हुन्छौँ। तपाईँहरूले जानेका कुराहरू केही भन्न मन लागे आफ्ना विचार राख्नुहोस्। यो मञ्चमा आएर यो माइक समात्दै गर्दा कसैलाई मुर्दाबाद भन्ने, कसैलाई जिन्दाबाद भन्ने, गाली गर्नका लागि कोही आउँदै हुन्छ भने प्लिज नआइदिनुहोस्। सबै बन्न जान्नुहोस्। अझै पर्ख्यौँ। रवि लामिछाने आफैले भन्नुभएको छ, खुद आज पनि कुरा भएको छ, उहाँले शान्तिपूर्वक होस्, अनुसन्धान गर्ने राज्यको अधिकार हो। अहिले अनुसन्धान गरेको छ, मलाई दोषी निर्दोषी के हो फैसला गरेको छैन, नआत्त्यौँ भनेर भन्दै गर्दा हामी चाहिँ संयमित त बन्नु पर्यो नि त। आज संयमित तपाईँ हामी बनेनौँ भने के हुन्छ त? निर्दोष दिदीहरू कुटिन्छन्, निर्दोष बाहरू कुटिन्छन्, अनि के हुन्छ? त्यसकारण सबै बनौँ। राज्यले अहिले अनुसन्धान गरेको छ र हामीलाई शङ्का छ, केही हुन्छ कि भन्ने शङ्का छ। हामी रविको लागि न्यायको मात्र होइन, शालिग्राम पुडासैनीको न्यायका लागि आएका हौँ। थाहा छ शालिग्राम पुडासैनी न्याय पाउने बित्तिकै को निर्दोष को दोषी थाहा हुन्छ। त्यसकारण हामी शालिग्रामको न्यायका लागि पनि आएका हौँ, रविको न्यायका लागि पनि आएका हौँ। त्यसैले सबै असल बनेर बसेर यो अभियानमा जुट्नुहोस्। धैर्यताका साथ हरेक दिन शान्त अनुशासित बनेर जुट्नुहोस्। बारम्बार हिजो अस्ति प्रत्येकचोटि बोल्दाखेरि यही नै भनेको छु। त्यसकारण प्रत्येकले बनाउने प्लानिङ अनुसार कार्यक्रम चल्दैन। एउटाले एउटा निर्णय गर्ला, अर्कोले अर्को निर्णय गर्ला, त्यसरी यो मासलाई कन्ट्रोल गर्न सकिँदैन। एउटी आमाले जन्माएको छोराहरूको कुरा त मिल्दैन। हामी त यहाँ कहाँ कहाँबाट आएका छौँ, सबैका विचार नमिल्ने कारणले हाम्रा केही साथीहरू हुनुहुन्छ, उहाँहरूले गरेको कोर्डिनेसन गरेको कार्यक्रमलाई तपाईँहरूले मानेर एउटै उद्देश्य, जो न्यायको उद्देश्य सम्झिनुहोस्। प्रहरी प्रशासनलाई गाली गर्ने काम बन्द गर्नुहोस्, बाटोमा अलिकति बाटो छोड्नुहोस्, अलि पर बस्नुहोस्, पर पनि नबस्नुहोस्, गाडी खुला गर्नुहोस्। हामी शान्ति चाहन्छौँ, हामी देश खुला गर्न चाहन्छौँ। विरोध गरेर मुठभेड नगरौँ। कोही घुसपैठ हुन सक्छ। हिजो बेलुका दिनभर त्यति राम्रो कार्यक्रम भयो, बेलुका केही युवाले गर्दाखेरि कैयौँ मान्छे कुटिए, त्यस्तो हुन सक्छ। संयमित बनेर यो अभियानमा जुट्नुहोस्। र्याली केही हुँदैन, यही बसौँ। विधिले जानेका गीतहरू छन् भने गाउनुहोस्। शान्तिको आन्दोलन हो। अहिले धैर्य बनौँ। आज अझै 5 दिन हामी बस्नुपर्नेछ, 4 दिन बस्नुपर्नेछ। आजै हाततिर भएन, कन्टिन्यू रूपमा हामी यसरी बस्नका लागि संयमित बनौँ। आन्दोलन गर्न परे, नारा लाउन परे, र्याली गर्न परे, गरौँ लागि दिन आउँदैछ, दिन आउँदैछ, नआत्तिनुहोस्। त्यसैले सबै तरिकाले आजको यो अभियानमा जुट्नुहोस्। 2 बजिसकेको छ, 5 बजीसम्म आज कार्यक्रम 5 बजीसम्म हुन्छ, त्यसपछि हामी गर्दैनौँ, किनकि बेलुका पख पर पर जानुपर्ने मान्छे जानु पर्यो। त्यसैले दबावको लागि हो यो दबाव। यो नागरिक भेडा होइन, सज्जन नागरिक यहाँ आएको छ, विद्यार्थी पनि आएको छ, शिक्षक पनि आएको छ, वकिल पनि आएको छ, डाक्टर पनि आएको छ। शिक्षित नागरिक आएको यो मासलाई राज्यले कमजोर सोच्छ भने खबरदार, हामी खबरदार गर्न तयार छौँ। तर बारम्बार मैले यो मुखबाट सम्मानका शब्द मेरो परिवारलाई दिएको छु, मैले न्यायालयलाई सम्मानको शब्द दिएको छु, तपाईँले पनि दिनुभएको छ। आशा छ यो न्यायालयले, त्यहाँका न्यायाधीशले पनि निर्णय गर्ने बेलामा एकचोटि आफ्नै आमालाई सम्झेर, एकचोटि आफ्नो बच्चालाई सम्झेर निर्णय गर्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। यहाँका एसपीले पनि आफ्नो परिवारलाई, आफ्नो जन्मदिएकी मातालाई सम्झेर साँच्चीकै सही अनुसन्धान गरेर सही निर्णय बाहिर ल्याएर आशा छ आइतबार शालिग्राम पुडासैनीको हत्यारा पत्ता लगाएर हाम्रा पत्रकार, हामी सबैका लोकप्रिय व्यक्ति रवि रिहा भएर खुसियाली मनाउन पाऊँ। त्यसैको प्रतीक्षामा बस्नुहोस्, सबै बन्नुहोस्, असल बनेर यस अभियानमा जुट्नुहोस्। पटक पटक हाम्रा साथीहरू समातिएका छन्, हिजो पनि समातिए, आज पनि समातिँदैछन्। त्यसकारण संयमित बन्न आह्वान गरे र कार्यक्रम यहाँ केही साथीहरू चलाउनुहुन्छ। यसमा के हो, यसरी चलाउनु पर्छ भन्ने छैन। पालै पालो हामीले चलाउन मन लागेको थियो, मैले आफ्नो विचार राख्न मन लागेको थियो भन्नुभयो भने आउनुहोस्, तर मुर्दाबाद भन्ने काम चाहिँ बन्द गरेर यस अभियानलाई सफल बनाउन जुट्नुहोस् भन्दै अहिले यो बसाइबाट यस एउटा अभियानको अभियन्ता, म कसैको अन्धभक्त समर्थक होइन र विरोधी पनि होइन, म न्यायको अभियन्ता, एउटा अन्याय अत्याचार विरुद्धको अभियन्ता हुँ। त्यसैले न्यायका लागि जुटेको जनमानसलाई पुनः एकचोटि सल्युट गर्दै अहिले यो बसाइबाट म अर्जुन भुसाल बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते।
अर्जुन भूषालज्यूलाई। र हामी सबै न्यायको पक्षमा यहाँ आइरहेका छौँ। आउँदै गर्दा यो भिडभाडमा कोही नकारात्मक पक्षहरू पनि घुस्न सकेको हुन्छ। तपाईँहरू आफ्नो स्थानमा सक्रिय तरिकाले बसिदिनु होला र तपाईँहरूको केही सामानहरू छ भने त्यसलाई पनि सुरक्षित तरिकाले राख्नुहोला, चेक गर्दै गर्नुहोला। र यसै क्रममा हामी सबैहरू अलि ओर शान्त तरिकाले बसौँ र हामी अझ केही समय कुरौँ, किनकि हामीलाई चाहिएको भनेको न्याय हो। हामी न्यायको पक्षमा आएका छौँ। हामी यहाँ प्रत्येक ठाउँबाट पूर्व, पश्चिम, उत्तर, दक्षिणबाट आएका छौँ। तसर्थ तपाईँहरू पनि नआत्तिनुहोस् भन्न चाहन्छु। र यसै क्रममा हाम्रो माझमा ती शब्द राख्दै हुनुहुन्छ म अभियन्ता मिया शर्माज्यूलाई मैले माइक हस्तान्तरण गर्दैछु। कृपया छोटो आफ्नो विचार राखिदिनु होला।
धन्यवाद सञ्चालक कार्यक्रम सञ्चालक भाइ, आदरणीय बुवाआमा, दिदीभाइ तथा दाजुबहिनीहरू, आज यो मास हेर्दा सबैजना चाहिँ न्यायको लागि मात्रै न्यायको लागि अगाडि आइरहनु भएको छ। यसको लागि नै हामी धेरै धेरै आभारी छौँ। आज हामी किन यसरी सडकमा आइरहेका छौँ? पक्कै पनि हाम्रो देशमा त न्याय मर्न लागिरहेको छ। यहाँ चाहिँ न्याय मार्ने विभिन्न षड्यन्त्रहरू भइरहेको छ। किन दाजुभाइ दिदीबहिनीहरूलाई के आग्रह गर्छु भने, हामी बुद्ध जन्मेको देश नागरिकहरू हामी के चाहन्छौँ? शान्ति। त्यसैले हामी शान्तको हाम्रो परिचय दियौँ। हामी चाहिँ हल्ला हल्ला नगरिकन, कसैलाई पनि दबाब नदिकन, कुनै पनि चक्काजाम गाडीहरूलाई असर नपर्ने गरी, पुलिस प्रशासनलाई गाली गलौज नगरिकन धैर्य भएर बसिदिनु हुन विनम्र आग्रह गर्दछु। साथै हाम्रो यस कार्यक्रममा पनि विभिन्न भित्र भिजिलान्तेहरू हुन सक्छन्, उनीहरूले नै यस शान्तिलाई चाहिँ भड्काउनको निमित्त विभिन्न कार्य गर्न सक्छन्। यदि त्यस्ता गतिविधि गर्यो भने तपाईँले तुरुन्त फोटो खिच्नुहोस्, समाउनुहोस् र उसलाई हामी प्रशासनमा बुझाउनेछौँ र हामी कारवाही गर्नेछौँ। र यदि हामी तपाईँहरू रविको लागि उभिएका छौँ भने कसैले पनि हामी नराम्रो गतिविधि गर्ने छैनौँ है। अब यी कुराहरू त पूर्व अग्रज साथीहरूले पनि भनिसक्नु भएको छ र सबभन्दा मैले भन्न खोजेको अब मेरो कुराहरूमा चाहिँ यो अहिलेको गतिविधि भनेको कुनै पनि सुनियोजित षड्यन्त्र तरिकाले भइरहेको छ। यदि रविको न्याय मर्यो भने हामी सारा नेपालीको न्याय मर्नेछ, सारा नेपालीको ढुकढुकी बन्द हुनेछ। रवि भनेको एउटा बल्दै गरेको दियो होइन, एउटा सूर्य हो। हाम्रो नेपालीको लागि रवि भनेको एउटा सूर्य हो। जसरी ऊ प्रस्तुत भएको छ, यदि उसलाई हामीले अब निभाउने काम गर्यो भने अहिले जति पनि बल्ल बल्ल निस्किनु भएको पत्रकारहरू हुनुहुन्छ उहाँहरूलाई पनि स्वतः निस्तेज पारिन्छ। त्यो सरकारले निस्तेज पार्न खोज्दैछ। यति कुराहरू पत्रकार मित्रहरूले पनि ध्यान दिनुहोला। यदि तपाईँ अहिले रवि लामिछानेकै कारणबाट केही पत्रकारहरू अहिले अगाडि आइरहनु भएको छ, सत्य तथ्यहरू कुराहरू निकालिरहनु भएको छ। यो बेतिथि भएको देशमा यस्ता पत्रकारहरूलाई अहिलेको हाम्रो सरकारले अर्थात् आजसम्म त हाम्रो जति पनि सरकारी कार्यालय अर्थात् हाम्रो विधिले आँखी बनाइरहेको छ, उनीहरूलाई कसरी चाहिँ आँखाको पसिना चाहिँ कसरी हटाउने भन्ने कुरामा लागिरहेछ। यसै कारणले पनि आज रवि लामिछानेलाई फसाउने ठुलो षड्यन्त्र भइरहेको छ। रवि लामिछानेलाई फसाउनको लागि नै आज शालिग्राम पुरासैनीको हत्या भएको छ। एक चितवनमै किन कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ कहीँ नभएको घटनाहरू चितवनमा मात्र किन भइरहेको छ? यही चितवनमै जेलभित्र भएको व्यक्तिको मृत्यु हुनुपर्ने, यही चितवनमै देशमा केही गर्छु भनेर निस्किएको मदन भण्डारीको हत्या हुनुपर्ने, यही कुराहरूलाई नै यो पत्रकारहरूलाई अहिले कुनै पनि पक्राउ पुर्जी, बिना पक्राउ पुर्जी सिधा गएर काराकक्षबाट समाएर ल्याउनु पर्ने, यो सबै राजनीतिक दलहरू नै हो। किनभने हामीले बेतिथीको कुरा गर्नै पर्छ। हामी सारा न्यायको लागि आएको हौँ। हामी कुनै पनि राजनीतिक झन्डा बोकेर पार्टीको झोलो भएर हामी आएका होइनौँ। यदि तपाईँहरू हो भन्नुहुन्छ भने हो भन्नुहोस्, किनभने आज अस्तिभन्दा केही मान्छे कम भइसकेको छ। यहाँ चाहिँ आउनुभएका कति जनमानसहरूलाई चाहिँ दबाब आइरहेको छ। पार्टीको माथि पार्टीबाट चाहिँ धेरै दबाब आएर पार्टीमा व्यक्तिहरू केही कमी भइसकेको हामीले महसुस गरिरहेका छौँ। आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी मात्र एउटा न्यायको लागि हो। यदि आज रवि लामिछाने फसाइयो भने यो सारा नेपाली 2 करोड 50 लाख नेपालीको मनको ढुकढुकी बन्द हुनेछ। मैले किन 2,50,000 भने केही त करिब 50 लाख जति त यहाँ भ्रष्टाचारी र घुसखोरी नै छन् नेपालमा। सरकारकै भरौटे अरौटे झोले कार्यकर्ताहरू नै छन्। उनीहरू सबै यदि उनीहरू नभएको भए सायद आज यत्रो आन्दोलन हुँदैन थियो। र आज सरकारले एउटा शालिक रामपुरा सैनीलाई चाहिँ मार्ने प्रोत्साहन गर्यो भन्ने न्युजमा रवि लामिछानेलाई समाइराखेको छ। मूल जड के के हो, यो हत्या हो कि आत्महत्या हो, यस विषयमा कुनै पनि छानबिन भइरहेको छैन। यदि बाटोमा आउँदा आउँदै आज कोही घटना घट्यो भने यसको जिम्मेवारी सरकारले लिने कि नलिने? किनभने यहाँ कार्यक्रममा आउनको लागि सरकारले नेतृत्व गरेको हो हामीहरूलाई। यदि रवि लामिछानेलाई नसमाएको भए आज तपाईँ हामी आफ्नो घरको काम छोडेर आउनु पर्थ्यो। के हामी यहाँ सुख सहयोगले रमाइलो गर्नको लागि आएका हौँ? पक्कै पनि हामी न्यायको लागि दुई शब्द बोल्न र न्यायको लागि रवि लामिछानेलाई हामीले बचाउ कार्यक्रमको लागि, अभियानको लागि तपाईँ हामी सबै यहाँ उभिएका छौँ। यदि हामी यहाँ आउँदा आउँदै कुनै गतिविधि घटना घट्यो भने त्यसको जिम्मा सरकारले लिने कि नलिने? सरकारले पनि हामीलाई यहाँ आउनको लागि प्रोत्साहन गरेको हो। तसर्थ यदि हाम्रो यहाँ आउँदाखेरि कतै केही भयो भने त्यसको जिम्मेवारी कुनै सडक दुर्घटना या अन्य कुनै घटना भयो भने यसको जिम्मेवारी सरकारले लिनुपर्छ। आज यदि पुरासैनले एउटा भिडियोमा रवि लामिछानेको नाम दिँदैमा आज रवि लामिछानेलाई समाइन्छ भने भोलि मलाई यो सरकारले मर्न बाध्य बनायो। यो सरकार यदि रवि लामिछाने फस्यो भने भोलि म चाहिँ यदि रवि लामिछाने जस्तो त फस्यो भने अब हामी बाँच्नुमा यो देशमा बाँच्नुको कुनै अर्थ छैन। अब म मर्छु भनेर मऱ्यो भने त्यो सरकारले समाउने कि नसमाउने? अब हामी पनि सरकारको यो न्यायको विरोधमा हामी पनि कुनै एउटा भिडियो बनाएर मर्न सक्छौँ। यदि मर्यो भने सरकारलाई पनि कारवाही हुनुपर्छ। नत्र एउटा निर्दोष रवि लामिछानेलाई फसाउन सक्ने जनताले हामी सर्वसाधारणमा एउटा बोल्ने व्यक्तिहरूलाई पनि एउटा टार्गेटमा बनाएको हुन सक्छ। यो कुरा सबै पत्रकार अरू साथीहरूले विचार गर्नुपर्ने कुराहरू छ। र विभिन्न पत्रकारहरूले अघि साथीहरूले पनि भनिसक्नुभयो, युट्युब च्यानलहरूमा राख्दाखेरि शीर्षक एउटा, भित्रको कथावस्तु अर्को राख्ने र आफू हाइलाइट बनाउने काम गरिरहनु भएको छ। यस्ता पत्रकार साथीहरूलाई म विनम्रपूर्वक यस्ता कार्यक्रम गतिविधि राख्नको लागि बन्द गर्नको लागि अनुरोध गर्दछु। साथै अब हामी यस आजसम्म शान्तिपूर्ण छौँ र हामीले भनिरहेका छौँ अब दशौँ दिनसम्म हामी शान्तिपूर्ण र्याली गर्छौँ, आन्दोलन गर्छौँ। हामी तोडफोड ढुङ्गामुढा केही गर्दैनौँ। यदि सरकारले कुनै पनि बहानामा कहिले एउटा डोरी किनेको भिडियो निस्क्यो, आज फलानामा यसो मर्छु भनेको थियो अर्थात् यावत छौत कपट गरेर कुनै प्रमाण ल्याउने अनि त्यसपछि यसको लागि चाहिँ छानबिन गर्ने भन्दै पटक पटक न्याय थपको कार्यक्रम गर्यो भने अबको चारौँ दिनपछि हामी जुनसुकै किसिमको आन्दोलन गर्नु पनि तयार हुनेछौँ। हामीसँग जे छ त्यो अगाडि हातमा लिएर हामी आन्दोलन गर्न तयार हुन्छौँ। सरकारलाई पनि के चेतना भयो भने चितवनको यो शान्ति जनता शान्ति आन्दोलन गरेका छन्, दुई चार दिन कुर हुन्छन् अनि त्यसपछि बन्द हुन्छ भनेर यो सरकारले गर्नुपर्ने कुराहरू त धेरै छ। रवि लामिछानेको कुरा गरेर साध्यै छैन, किनभने रवि लामिछाने भनेको आज सबैको मुटुको ढुकढुकी हो। हरेक Iraq, Israel, Bahrain, Qatar, Saudi, Malaysia हरेकमा फैसेका तीन दुखी नेपालीहरूको ढुकढुकी हुन्। आज कुनै पनि काम सरकारले गर्न नसकेको काम रवि लामिछानेले गरिराख्नु भएको छ। सायद निर्मला हत्याकाण्ड नि रवि लामिछानेलाई दिने हो भने रवि लामिछानेले एक हप्ताभित्र फाइनल गर्न सक्छ भने सरकारले देऊ। यस्ता कार्यक्रम यदि कुनैलाई यदि सक्ने छ, पावर छ भने दिनुपर्छ, तर सरकारले दिँदैन, किनभने त्यो राजनीतिमा अडेका हुन्। यहाँ सरकारले त मात्रै किशोर श्रेष्ठ जस्तो पत्रकारलाई अगाडि बढाउने काम गर्दछ, किशोर श्रेष्ठ जस्तो पत्रकारलाई चाहिँ प्रोत्साहन दिनेछ। यहाँ रवि लामिछाने जस्तो पत्रकारलाई यहाँ दबाइनेछ। तसर्थ अब हामी भनेको कुनै हामी यहाँ पार्टीका झोले कार्यकर्ता हामी होइनौँ, हामी कुनै यहाँ रविको अनुहारको लागि हामी आएका जनता होइनौँ। हामी मात्र एउटा यो सरकारमा व्यतिथि अन्याय भयो, न्याय भएन, रवि लामिछाने अन्यायमा फस्यो, रवि लामिछानेले न्याय पाउनुपर्छ। साथै रवि लामिछानेसँग फस्नुभएका युवराज कँडेल अर्को भनेर हामी सडकमा आएको हौँ। यदि आजसम्म यहाँ विविधै भइसक्यो होला, नभए पनि आइतबारसम्म म्याद थप गरेको छ सरकारले। बस्तीबाट चाहिँ हामी उठ्नुपर्छ, जुनसुकै कदम पनि हामी चाल्नुपर्छ र त्यो दिनबाट हाम्रो धैर्यताको बाँध टुट्नेछ भन्ने कुरो पनि जानकारी गराउँदै तपाईँ हामी शान्तिसँग कुनै हल्ला खल्ला नगरी, कुनै ढुङ्गामुढा नगरिकन यदि प्रहरी प्रशासनले दबाउन खोजे भने पनि, बिना गल्ती दबाउन खोजे पनि उनीहरूको फोटो खिच्ने र हामी नराम्रा काम गर्ने व्यक्तिलाई समाएर बुझाउनुपर्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि त्यस्तो भएदेखि यहाँ स्टेजमा आएर गाडीसँग सम्पर्क गर्नुहोला भन्दै मेरा केही शब्दहरू यहीँ रोक्दछु। हस्त, जय मातृभूमि, जय मातृभूमि।
कृपया सडकतिर कोही पनि नगइदिनु होला, अगाडि आइदिनु होला भन्न चाहन्छु। सबैजना अगाडि आइदिनु होला, किनकि त्यहाँ सडक जाम हुन सक्छ। हाम्रो थोरै गतिले गर्दा बाटो जाम हुन सक्छ, कसैको एक्सिडेन्ट हुन सक्छ। कृपया तपाईँहरू अगाडि आइदिनु होला। हामी सबै त्यहाँ अगाडि गइदियौँ भने बाटो जाम हुन सक्छ र प्रहरीलाई पनि ट्राफिकलाई पनि काम गर्न सहज हुन्छ। कृपया तपाईँहरू अगाडि आइदिनु होला। र यसै बिचमा केही कुरा राखेर गइदिनु हो, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र हामी साँच्चै न्यायको पक्षमा आएका छौँ। यदि अरू कुनै पक्षमा हुन्थ्यो भने यहाँ माहौल अर्कै हुन्थ्यो होला। हामी मात्र न्याय चाहियो, हामीलाई न्याय दिनु पर्यो, रवि हामीलाई दिनु पर्यो, अन्याय भएकोलाई न्याय दिनु पर्यो भनेर हामी जुन आज हामी यो घाममा भोकै पानी पिएर खटिएका छौँ। यदि कसैले पानी पनि पिउनु भएको छैन होला, कोही दक्षिणबाट, कोही पूर्वबाट, कोही उत्तरबाट, कोही पश्चिमबाट आउनुभएको छ। सबैलाई म विनम्र अनुरोध गरेर के गर्न चाहन्छु भने तपाईँहरू न्याय दिनुहोस्, किनकि सूर्यलाई बादलले छोप्दैमा सूर्य कहिले पनि हराउँदैन। सूर्य एकचोटि सूर्य चम्कै छोड्छ र सूर्यले पोलेरै छोड्छ। तपाईँहरूलाई यो अवगत गराउन चाहन्छु, किनकि हामी न्यायको पक्षमा छौँ। अन्याय कहिले पनि साथ हुन सक्दैन, पाप कहिले पनि साथ हुन सक्दैन। यदि त्यो पापलाई पनि हामीले लुकाउन खोज्छौँ भने एक दिन यो जनताले पनि अगाडि आएर सम्पर्क गर्न चाहनुहुन्छ भन्दै म माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सर्वप्रथम त अगाडि कोही पनि नबसिदिनु होला, सबैजना यता भित्रभित्र छिरिदिनु होला। यो एकदम शान्तिपूर्ण कार्यक्रम हामीले आजदेखि होइन, रवि दाईलाई भित्र लगेदेखि हामीले शान्तिपूर्ण कार्यक्रम गरिआएका थियौँ। सबैजना हामी सभ्य नागरिक छौँ, सबै आफै आफूमा सबै कुरा जान्ने छौँ। हामी कसैले कसैलाई सिकाउनु पर्दैन, हामी मनदेखि नै सबै कुरा आफै जान्दछौँ। अगाडि कोही नबसिदिनुहोस्, सबैजना अनि ओर आउनुहोस्, अगाडि भएका आमा बुवाहरू सबैजना बसिदिनुहोस् अनि अलि उता उता गएर बस्नुहोस्, रोडको छेउमा कोही पनि त्यही प्रस्तुत गरिदिनु हुन अनुरोध पनि गर्दछु। त्यसै क्रममा मैले एउटा कविता पनि लिएर आएको छु। त्यो भन्नुभन्दा अगाडि म एउटा कुरा राख्न चाहन्छु। म यो कार्यक्रममा, यो शान्तिपूर्ण कार्यक्रममा 5 दिनदेखि भोकै तिर्खै प्यासै खटेँ, तर मैले यो गरेको परिणाम के पाएँ थाहा छ तपाईँहरूलाई? मलाई भित्रबाट एरेस्ट गर्ने आदेश आएको छ। यस्तै हो, यहाँ बोल्नेको नबोल्नेको के भन्छ त्यो मलाई उखान आउँदैन होइन, यहाँ बोल्नेको पिठो बिक्छ नबोल्नेको चामल बिक्दैन भने चाहिँ म बोल्ने थिएँ र पनि मेरो पिठो पनि बिकेन, चामल पनि बिकेन। त्यो भयो। म पूर्व मोरङदेखि आएको हुँ, केही समयदेखि म यो चितवनमा छु, तर मलाई यो चितवन छोडेर गइहाल्नलाई आदेश पनि आएको छ। म त्यसै जाँदिनँ चितवन छोडेर। चितवनमा त मेरो यो रवि दाईको लागि भन्दा पनि मेरो आफ्नो छुट्टै पाटो छ। म साहित्य क्षेत्रमा छु, म गीत गजल कविता लेख्ने मान्छे हुँ, पुस्तक लेख्ने मान्छे हुँ। म आफ्नै कारणले चितवन बसेको हुँ। रवि दाईको लागि आएकी सन्ध्या भनेर सन्ध्यालाई चितवनबाट निकाल्नुपर्छ भन्दै कोही साथीहरूले फेसबुक मार्फत लगायत घरमै आएर दबाब पनि दिनुभयो। उहाँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। एउटा कविता आदरणीय पत्रकार श्रद्धेय दाजु रवि लामिछानेको निमित्त यो कविता सम्प्रेष गर्न चाहन्छु। लेख्नु त मैले माथि धेरै कुरा लेखेको छु, अहिले यो सबै कुरा भन्यो भने 2 मिनट पनि म यहाँ टिक्दिनँ, भित्र जान्छु। मलाई हिजो के भन्नुभएको थियो थाहा छ? भित्रको भात चाख्नुपर्छ, मिठो हुन्छ सन्ध्या भन्नुभएको थियो। उहाँ पर हुनुहुन्छ त्यो भाइ। ओके, एउटा पत्रकार रवि लामिछाने मेरो कविता सुनाउँदैछु। कविताको शीर्षक राखिन, तपाईँहरू आफैले राखिदिनु होला। एउटा पत्रकार रवि लामिछाने विचारहरूको जुलुस बोकेर, एउटा पत्रकार रवि लामिछाने विचारहरूको जुलुस निकालेर निरन्तर लेखिरहन्छ, निरन्तर बोलिरहन्छ कालो बजारी विरुद्ध, निरङ्कुश सत्ता विरुद्ध, फिरौती र अपहरण विरुद्ध। निर्धक्क उकल्छ कलमले रातो मसी, निर्धक्क बोल्छ आवाजले र धावा बोल्छ अक्षरहरूद्वारा नै, आवाजहरूद्वारा नै नैतिकहीन नेताहरू विरुद्ध, बलात्कारी घुसखोरीहरू विरुद्ध। विडम्बना, मेरो देशको सत्ता काँप्छ निर्लज्ज र न्यायको आवाजलाई गिरफ्तार गर्छ। मेरो देशको सत्ता काँप्छ, निर्लज्ज र न्यायको आवाजहरूलाई गिरफ्तार गर्छ। अपराधी मुस्कुराइरहेको छ, निर्दोषीलाई हिरासतमा राखिएको छ, विरोधी ताण्डव नृत्य देखाइराखेका छन्, शान्तिपूर्ण आन्दोलन बिथोल्न खोजिरहेका छन्। सरकार के हेर्दैछ आँखा देख्ने अन्धो नजरले? सरकार के हेर्दैछ आँखा देख्ने अन्धो नजरले? सत्यको सधैँ जित हुन्छ, चेतना भए। धन्यवाद। मेरो कविता सके। अब यो कविता कविताकै ठाउँमा सीमित छ अनि एक दुईवटा भनाइ छ, त्यो चाहिँ म जस्तै मेरी आमाहरूलाई भेडा भन्नेहरूको लागि, अन्धभक्त भन्नेको लागि हो। म अन्धभक्त नै हो। कसका लागि अन्धभक्त भएँ? बजारमा रविको नाम लिनेलाई अन्धभक्त भन्छन्, बजारमा रविका नाम लिनेलाई अन्धभक्त भन्छन्। यति मात्र होइन, जनताले साथ दिएर नायिका भएकी थाहा छ नि सबैलाई, सुन्नुभयो? जनताले हामीले साथ नदिएकी भए उहाँ हिरोनी हुनु भएन। जनताले साथ दिएर नायिका भएकी नायिकाले पनि भन्नुभयो कि उहाँ रूपले मात्रै नायिका हुनुभएको हो। मेरा प्रश्नहरू छन् उहाँको लागि। पत्रकार महोदय, युट्युब च्यानलबाट भिडियो खिचिरहनुभएका श्रद्धेय पत्रकार दाजुहरू, जे बोल्छु त्यो मात्रै राखिदिनु होला, त्योभन्दा बढी हेडलाइन्समा नराखिदिनु होला। जे छ प्रत्यक्ष लाइभ मार्फत देखाइदिनु होला, बढी बढाइ चढाइ कुराहरू पनि नगरिदिनु हुन अनुरोध गर्न चाहन्छु। के हामीहरूले उनलाई साथ नदिएको भए आज हिरोनी भएका हुन् उनीहरू? रूपले मात्रै, कोही राम्रो भएर मात्रै, अनुहार टल्किँदैमा मात्रै उहाँ पर्दामा आउनुहुन्छ? हामीहरूले साथ नदिएको भए उहाँ पर्दा अगाडि आउन कसरी सक्नुहुन्थ्यो? साथ हामीले नै दिएका थियौँ। हामी नै हो टिकट काटेर दिनभरि पसिना बगाएर 150, 200, 300, 400 त कति पुग्यो पुग्यो, त्यो लिएर फिल्म हेर्न गयो। हामीले हाम्रो गल्ती हो, हामी जान हुँदैन थियो, हामी गयौँ। हामी गएका कारणले नै हो उहाँले हामीलाई आज अन्धभक्त भन्नुभएको, थाहा छ? भेडा भन्नुभएको थियो, अन्धभक्त भन्नुभएको थियो। म कुराहरू निकाल्दै जान्छु, सुनिराख्नुहोस्। के हामीले उनलाई साथ नदिएको भए उनी अहिले कलाकार हुन्थिन्? रूप र पैसाले मात्रै सर्वस्व चल्छ भने भोलिदेखि जनतालाई नखोज्नुहोस्। चार तारे होटलमा साप्रा लुछेर हुस्की पिउँदै जनताहरू सबै भेडा भन्छन्। यो कुरा पनि मैले हाम्रो दिल निशानी मगर दाजुको स्ट्याटस मार्फत थाहा पाएको थिएँ। अझ यति मात्रै होइन, दिल निशानी दाजुले के मात्रै भन्नुभएको थियो, आज म हजुरहरू सामु कुरा गर्न चाहन्छु। हामी महिलाहरू चाहिँ, हामी केटीहरू चाहिँ आन्दोलनमा आएका चाहिँ न्युज 24को पत्रकार दाजुहरू राम्रो भएर हामी आएको अरे। के हो यो सत्य? होइन भने किन बोल्ने हो? जनताले भोलि बोल्न सक्दैनन्, यसको विरुद्ध हामी आवाज उठाउन नसक्ने भएका छौँ। हामीहरूलाई पत्रकार दाजुहरूलाई पत्रुका, हामी आन्दोलनमा उत्रिनेहरूलाई भेडा, अझ महिला दिदीबहिनीहरूलाई पत्रकारको श्रीमती। उहाँले यस्तो भन्दैमा हामी हुन्छौँ? हामी आन्दोलन गर्छौँ, शान्तिपूर्ण आन्दोलन गर्छौँ, सत्यका लागि न्यायका लागि आवाज उठाउँछौँ। उहाँहरूले त्यसो भनेर स्ट्याटस राख्दैन, उहाँले दुई तिनजना युट्युबर च्यानलहरूको अगाडि गएर खोक्दैन, यो हुँदैन। सक्नुहुन्छ भने चितवन आउनुहोस्, मैले उहाँलाई 3 दिनदेखि भनेको छु, दाई अगाडि आउनुहोस् न, हाम्रो अगाडि बोल्नुहोस्, कृपया हामी सुन्न चाहन्छौँ प्रत्यक्ष। यो च्यानल, यो आवाजहरू कृपया श्रद्धेय दिल निशानी मगरजीलाई पुर्याइदिनु हुन मेरो विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले एकदमै खोक्नुभयो, उहाँ थाहा छैन के भएर बोल्नुहुन्छ, आँखा पनि चिम्रा चिम्रा छन्, सायद लाग्छ मतवालीको छोरा हुनुहुन्छ। हामीहरू छेत्री बाहुनलाई एकछिन पनि टिक्न दिनुहुन्न, देखिसहनुहुन्न। जातमा यहाँ केही पनि छैन, हामी मानवताको हिसाबले बोल्छौँ, हामी मानव हौँ। मैले यति मात्रै जान्छु, यहाँ छोरा मान्छे र छोरी मान्छे हामी यति दुईजना मात्रै छौँ होइन। यस्तो मात्रै हुन्छ यहाँनिर, जात भात रङ्ग हुँदैन, दबाब दिनु हुँदैन, जुन दिल निशानी दाइले दिनुभएको छ। हिजोको एउटा प्रत्यक्ष भिडियो थियो, उहाँले बोल्नुभएका कुराहरू मलाई धेरै दिल दुखेर आयो। म उहाँसँग कमेन्टमा बोल्न पनि सक्दिनँ, किन कमेन्टमा बोलेँ भने उहाँले त मलाई युट्युबर के अरे पत्रकारको गर्लफ्रेन्ड भनेर लगाइदिनुहुन्छ, न्युज 24को कुन चाहिँ केटासँग लागिस् त भन्नुहुन्छ। प्रुफ लिएर आउनुहोस् उहाँ मेरो अगाडि, म उहाँलाई राम्रोसँग देखाउनेछु। सत्यको सधैँ जित हुन्छ, सत्य कहिले पनि दब्दैन, सत्य सधैँ सत्य हुन्छ। हस्पिटलमा बिरामी आमा छोडेर आउने एकजना दिदीले के भन्नुभएको थियो, दिनभरि घरमा हस्पिटलमा बिरामी आमा छोडेर दिनभरि घाममा समर्थन गर्न आउने दिदी के यहाँ पैसा पाइन्छ भनेर आउनुभएको हो? के का लागि आउनुभएको? न्यायको लागि हो नि। उहाँ पैसा पाइन्छ भनेर यहाँ आउनुभएको भनेर दिउँसो दिउँसभरि यहाँनिर आन्दोलनमा उहाँहरू नाटक हेरिराख्नुभयो, घरमा गएर फेसबुकमा स्ट्याटस हाल्नुभयो। धरानबाट एकजना दिदी क्यान्सर बिरामी छोडेर आउनुभएको र यहाँ आएर 2000 पैसा लिएर जानुभयो अरे। आम्मा मामा कति हो कति, उहाँले त पैसा लिन आउनुभएको रहेछ। त्यहाँका जनसाधारण जनताहरूले त पैसा दिएर त्यो बच्चा त अब निको हुन्छ अरे, रविको लागि बोल्न भनेर आएको नि हो मात्रै अरे। के त्यो हो? उहाँले आएर कति कुरा बोल्नुभयो सुन्नुभएको थियो नि। युट्युबरले किन यो भिडियो सार्वजनिक गरेन? गर्नु पर्थ्यो। यो कुरा हो, यो सत्य थियो, सत्य कुरा कहिल्यै लुक्दैन, यो कुरा हो नि त सार्वजनिक गर्नुपर्ने। रवि दाइलाई निकाल्दै थियो उहाँ अगाडि गेटमा, कम्तीमा पनि यहाँदेखि उहाँ माथिसम्म म छु स्वयं सबैलाई लखटे, मलाई लखट्नु भएको थिएन किनभने म न्युज 24बाट आएको भनेर मैले यसरी नै बोलेँ, अनि मलाई लखट्नु भएन, नत्र म अगाडि थिएँ। उहाँहरूले त्यहाँको भिडियो खिच्नुभयो। त्यहाँ हिजो एकजना आमालाई उयो एकजना भाइले लाइभ अहिले पनि गरिरहनु भएको छ, अहिले पनि लाइभ गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभएको रहेछ। रेस्टुरेन्टमा लुकेर लाइभ गर्नुभएको छ, तल एकजना दुईजना दिदीहरूलाई चाहिँ हानेर लथारेर
मलाई त कति भयो ठिक
म चाहिँ मलाई फोन हानेर दिमाग खराब फोन नम्बर
बनाइदिएको चोर यी यसरी यहाँ समर्थकहरू चट्टै खाँदैछ।
अहिले उहाँहरूलाई
यति बेला
यो नम्बर हो।
फोन हानेर यहाँ डिस्टर्ब हानेर यार। हो सन्दीप, ओ सन्दीप, भण्डारी कान्छीलाई फोन गर त एकचोटि गर न। योसित छ। ओइ।